ओके, ल आजको यस भिडियोमा चाहिँ हामी च्याप्टर 4 मा रहेको quantification, allocation and characterization of अमाउन्ट्सको बारेमा डिस्कस गर्नेछौँ है त। एक्जाममा चाहिँ हामीलाई नर्मली यहाँबाट चाहिँ 2 मार्क्स कोटामा क्वेसन सोध्न सक्छ, जस्तै यसको रुल्सहरू लेख्ने मात्रै। तर यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ हामीले यही रुल्स जानेर चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टको हिसाब गर्नुपर्ने हुन्छ। त्यसै कारणले यो रुल जान्न जरुरी छ है त। ल सुरु गरौँ। जस्तो क्वान्टिफिकेसन भनेको चाहिँ के हो भन्दाखेरि converting non monetary terms into monetary terms। एउटा अमौद्रिक कुरालाई चाहिँ मौद्रिक रूपमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुरा नै चाहिँ क्वान्टिफिकेसन हो। अब यसमा के के हुन्छ भन्दाखेरि क्वान्टिफिकेसन अफ एसेट्स हुन्छ। क्वान्टिफिकेसन अफ एसेट्स, सम्पत्तिलाई चाहिँ कसरी मौद्रिकीकरण गरिन्छ, परिमाणीकरण गरिन्छ भन्दाखेरि चाहिँ बेस्ड अन मार्केट प्राइस, त्यो सम्पत्तिको बजार मूल्यको आधारमा गरिन्छ। त्यसै गरी नम्बर 2 मा छ क्वान्टिफिकेसन अफ भेहिकल्स। भेहिकल्स गाडीहरूको चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ दुईटा केस हुन्छ। जस्तै एउटा हुन्छ टु इम्प्लोइ, अर्को हुन्छ अदर देन इम्प्लोइ। अब टु इम्प्लोइलाई के हुन्छ भन्दाखेरि 0.5% अफ एनुअल स्यालेरी, त्यो इम्प्लोइले जति स्यालेरी पाउनुपर्ने थियो उसको स्यालेरीको 0.5% बराबर चाहिँ हुन्छ। त्यसै गरी अदर देन इम्प्लोइलाई चाहिँ 1% of market value of vehicle, र इम्प्लोइ होइन मासिक रूपमा उसले चाहिँ रेमुनरेसन लिँदैन भने चाहिँ उसलाई चाहिँ 1% of market value of vehicle हुन्छ है त। त्यसै गरी यहाँ नोट भनेर दिएको छ, not quantified driver fuel repairing facility। र जुन यो भेहिकल फ्यासिलिटी दिँदै गर्दा चाहिँ ड्राइभर, फ्युल, रिपेयरिङहरू जस्तो कुराहरू चाहिँ परिमाणीकरण हुँदैन है भनिएको छ है त। हामीले जस्ट भेहिकल फ्यासिलिटी भन्दाखेरि इम्प्लोइ आयो भने 0.5% राख्नु पर्यो, अदर देन इम्प्लोइ आयो भने चाहिँ 1% of market value of vehicle गरेर राख्नु पर्यो, सकिहाल्यो। ड्राइभरहरू फ्युलहरूको कुरा गरेको छ भने त्यसलाई हेर्ने नै भएन। त्यसै गरी अर्को रहेको छ क्वान्टिफिकेसन अफ एकोमोडेसन फ्यासिलिटी। अब जस्तो इम्प्लोयरले इम्प्लोइलाई बस्ने व्यवस्था गरिदियो अरे, घर दियो अरे, कोठा भाडा दियो अरे होइन, त्यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ इन्कम राख्ने भन्दाखेरि टु इम्प्लोइ र अदर देन इम्प्लोइकै केस हुन्छ। यसमा पनि टु इम्प्लोइ भनेर आयो भने 2% अफ एनुअल स्यालेरी गरिदिने। त्यसै गरी अदर देन इम्प्लोइ आएको छ भने 25% अफ एक्चुअल रेन्ट, र इम्प्लोइ आएको छ भने 2% अफ एनुअल स्यालेरी गरिदिने। त्यसै गरी अदर देन इम्प्लोइको केसमा चाहिँ 25% अफ एक्चुअल रेन्ट, त्यो रेन्टको जति हो शुल्क त्यसको 25% चाहिँ इन्कममा आउँछ भन्ने कुरा हो यो। त्यसै गरी अर्को रहेको छ क्वान्टिफिकेसन अफ फ्रिन्ज बेनिफिट। यी बाहेक अन्य सुविधाहरूको चाहिँ कसरी परिमाणीकरण हुन्छ भन्दाखेरि चाहिँ जस्तो driver, gardener, helper, assistant, housekeeper आदिहरू दियो अरे, तिमीलाई चाहिँ गाह्रो परिरहेको छ यति बेला, म तिमीलाई चाहिँ एउटा हेल्पर दिन्छु नि त घरमा सहयोग गर्नको लागि, तिमीलाई म एउटा गार्डेनर दिन्छु नि त भनेर इम्प्लोयरले भन्यो भने त्यसको चाहिँ अमाउन्ट कति राख्ने त भन्ने कुराहरू हो यसमा। त्यसै गरी entertainment, meal, water, electricity, telephone etcetera। जस्तो अब तिम्रो घरको चाहिँ बिल म योचोटि धेरै उठेछ, म तिर्दिन्छु है त भन्ने कुरा गर्यो अरे इम्प्लोयरले इम्प्लोइलाई, त्यस्तो अवस्थामा चाहिँ कति राख्ने भन्दाखेरि चाहिँ office given salary to helper minus deducted amount from employee salary। यो चाहिँ जस्तो हाम्रो माथिल्लो केसमा भयो है, जस्तो हामीलाई driver, gardener, helper, assistant, हाउसकिपरहरू दिएको छ भने चाहिँ त्यस्तो अवस्थामा office given salary to helper minus deducted amount from employee salary। अब जस्तो अफिसले चाहिँ एउटा स्यालेरी दिइरहेको हुन्छ त्यो हेल्परलाई, त्यो असिस्टेन्टलाई, र इम्प्लोइको स्यालेरीबाट पनि केही न केही चाहिँ काटिरहेको हुन्छ कि हो, त्यही जति अमाउन्ट स्यालेरी दिएको हुन्छ अफिसले र जति अमाउन्ट चाहिँ इम्प्लोइकोबाट काटेको हुन्छ त्यो बिचको डिफरेन्स चाहिँ इन्कममा राख्ने है त। र त्यसै गरी अर्को छ फर जोइन्ट इन्भेस्टमेन्ट। र यदि कसैको जोइन्ट इन्भेस्टमेन्ट छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ कसरी इन्कममा राख्ने भन्दाखेरि चाहिँ आफ्नो सेयर पर्सेन्ट जति छ त्यति बराबरको रकम चाहिँ इन्कममा राख्ने। त्यसै गरी अर्को रहेको छ इन्ट्रेस्ट बेनिफिट। अब इन्ट्रेस्ट बेनिफिट भनेको चाहिँ के हो भन्दाखेरि अब कर्मचारीलाई ऋणको आवश्यकता परिरहेको हुन्छ र मार्केटमा चाहिँ एकदमै महँगो इन्ट्रेस्ट रेट भइरहेको हुन्छ। जस्तो मार्केटमा 10% चलिरहेको छ, तर उसले चाहिँ 10%ले होइन, अब आफ्नै इम्प्लोइ हो, उसलाई चाहिँ म 8%ले मात्रै दिन्छु नि त भन्दाखेरि चाहिँ उसलाई चाहिँ 2% त फाइदा भयो नि त हो, त्यही 2% चाहिँ राख्ने इन्कममा है त।
जस्तो यसमा भनेको छ, market interest rate minus office interest rate भनेको छ। मार्केटमा जति इन्ट्रेस्ट रेट हुन्छ माइनस अफिसले उसलाई जति रेटमा दिएको हुन्छ, त्यो बिचको डिफरेन्स नै उसको लागि इन्ट्रेस्ट बेनिफिट हुन जान्छ। क्वान्टिफिकेसन गर्छौँ है त।